This song is dedicated to my ex. मजाले यस्तो चिरचिर पार्छ नि पुरा, यो हुन्छ नि त्यो। अब के अरे, मेरो सोच भनेको चाहिँ मेरो चाहिँ खासमा मोटो भ्लग गर्नु थियो, तर मोटो भ्लग साइकल बिस्तारै बिस्तारै अब यो बाटोहरू पनि हुँदैन क्या। टुडुन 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 टुडुन। यसका अब सो के छ ग्याङ, हामी फेरि नयाँ नयाँ भिडियो लिएर आइसकेको छौँ। यो भिडियो चाहिँ हाम्रो पहिलो के हो भने अब 2026को पहिलो भिडियो गाइस। चटलाएर हामीले फेरि आजदेखि चाहिँ अब रेगुलर भ्लग हाल्ने भनेर चाहिँ कसम खाइसकेको छौँ र त्यो कसम आज हामी पुरा नै गर्छौँ गाइस। त्यसो टक्क लगाएर कसम त्यही भएर भ्लग सुरु गर्नुभन्दा अगाडि टक्क पैसा राख्नु पर्ने होइन, त्यही भएर अहिले भरे ट्रेन सेन के भने बनाएको थिएँ यार, पैसै भिज्यो क्या होइन। तर केही छैन, पैसा पनि भिज्नु पर्ने हुन्छ टक्क। आज चाहिँ यति पैसा छ अब मसँग है, गरिबको छोरो, अब के गर्नु, पैसा दिइसक्यो अरे, अब पसमा त अरू छैन पैसा। टक्क भिडियो हाम्रो सुरुवात हानिसकेको छ जोस 2026को। र यो सालले चाहिँ मलाई धेरै कुरा सिकायो होइन, केटी कसरी पटाउने सिकायो, केटाहरूसँग कसरी जुझ्ने सिकायो, कसरी राति सुत्दाखेरि कसरी के हान्ने सिकायो मलाई होइन, सब सिकायो जे होस् 2026, ए 25ले। अनि 2026मा चाहिँ अहिले टक्क त्यही भएको छैन। जे होस् 2025मा चाहिँ सबै राम्रो थियो र 2026मा सबै भनौँ सबै चेन्जै भयो मेरो लागि चाहिँ। के हो के हो होइन, जे होस् अब आफ्नो भाग्यले यहाँ पुरा हो कि अब समयले यहाँ पुरा, त्यो चाहिँ मलाई थाहा छैन कि भाग्यले यहाँसम्म पुरा, भाग्यले यहाँ पुरा होला। अब त्यसैले अब भाग्यलाई मान्नुपर्ने हुन्छ कि बाँकी भाग्यले पुरा कि कालेले आफै पुराको त्यो त अब तपाईँलाई थाहा होला होइन। त्यो अब यो भाले अस्ति कर्क गरेको छ, यसको पनि के रोस्ट हान्नुपर्छ कि आज? भालेको पनि रोस्ट हान्नुपर्छ दिदी। ए आन्टी, भाले काटेर खाने हो? काट्ने भाले? काट्ने भयो चट्याइ काट्नु होला नि फेरि। फेरि म त फेरि दायाँ बायाँ गरिदिन्छु, चट्याइ काट्छु। मम्मी त पहिला उयो थाहा छैन होला नि। अनि हामीलाई काले बुन्दा छ। कता बुन्नु? तिमी 2026मा दादा भ्लगमा आयो। चटलाएर हामी आइसक्यो। अनि के हो, अनि 2 बजिसक्यो, तिमीहरू अनि अहिलेसम्म सुतेर बसिरह। उठ, उठ, छिटो उठ। त्यो मोबाइल भर्खर उठेको अब टक्क म पनि अब यस्तो दासत मोल बन्नुहुन्छ चटलाएर। दासत मोल सबै रेडी भएर बस्नुहुन्छ। दिदी कस्तो देख्छ मलाई? ठिक छ, गोरो देखेछ?
गोरो, एकदम गोरो नि।
र चाहिँ मान्छेहरूले के भनेको थियो भने होइन, के अरे होइन, काले भाइ भिडियोमा चाहिँ पुरा गोरो देखिने, रियलमा चाहिँ कालो रे क्या, त्यो भनेको थियो भने। जो अब कालो अब आइफोनमा त गोरो त देखिहाल्छ नि गाइस होइन, किन नदेख्नु भने गोरो देख्छ नि। टक्क गोरो भएर टक्क केटीसेटी पटाउने बेला जाने टक्क फेरि अगाडि जाँदा केटी तर्सेर भागिदिरहेको क्या म्याको, त्यो तनाव हुन्छ होइन। जे होस् आज अस्तिको भ्लगमा नि रुम एक चोर थियो, आज पनि चोरै छ रुम। अब कालेको घरमा अब रुम सफा हुने कुरा हुन्छ? हुँदै हुँदैन। त्यसैले रुम चाहिँ जहिले फोहोरका फोहोर नै हुन्छ। टक्कै अनि लुगा सुगा सब यहाँ छ। अनि अहिले एक्जाम चलिरहेको छ नि, त्यही भएर बुकहरू सबै यहाँ बाहिर राखेको छ मैले। किनभने यसो पढेको नाटक त गर्नु पऱ्यो टक्क घरमा होइन। छोरा पढ्छ है मम्मी, छोरा पढ्छ, छोरा राम्रोसँग पढ्छ, राति राति उहीँ ओछ्यानमा पढ्छ छोरा, जहिले जहिले पढ्छ छोरा। अनि त्यो मेरो घरको डेकोरेसन तपाईँहरूलाई म देखाउँछु अनि रोक्न ल। यो चाहिँ मेरो दाइ, यो मेरो दाइ, यो मेरो दाइ, सबै दाइ दाइ छ। भाइ त एउटै छैन कि, भाइको फोटो भने यति है, तिनीहरू को चोर हो आजले चोर फटा, यो त मै होइन, अरू सब दाइकै मात्रै फोटो छ। दाइ चाहिँ यहाँ छैन नि त, अनि त्यही भएर टक्क अलि मलाई चाहिँ रोमान्स क्या, मोज मस्ती भएर छ नि त। दाइ छैन भने त टक्क राति राति घरमा यस्तो दिन पाइने भयो भने त, सब दिन पाइने भयो नि त होइन, त्यसैले टक्क हुन्छ होइन। त्यही अब आज घरमा कोही छैन, अनि आजको भिडियो चाहिँ मेरो सायद घरमै हुन्छ होला, किनभने अब के भन्नु, काले अब धनी भइसक्यो नि, घरमा अब यत्रो कुखुरा कुखुरा छ, अनि अब कुन चाहिँ कुरा काटेर खाने त्यही तनाव हुन्छ क्या। अब सब कराउँछ, तेरो पनि मैले कुन दिन रोस्ट बनाएको चिन्दैन भने कान्छा, तर पनि हेर्नु फेरि अर्को कराउँछु। घरमा के गर्नु, कुखुराहरू कराउने, सबै कराउने। अब अरूको धनी नभए नि म त कुखुराको त धनी नै हो यार। हेर्नु न, घरभरि कुखुरै कुखुरा छ, अनि के गर्नु अब, त्यही हो, तनाव छ मलाई जिन्दगी, कुखुराले जिन्दगी हराम गरिसक्यो होइन। अब मम्मी बाहिर गयो नि, छोरा कुखुरा हेर है, कुखुरा हेर, कुखुरा हेर, राम्रो हेर, त्यहाँ बिरालोले खाला। अस्ति भएर आँखा अगाडि बिरालो लु त लतातिर लिएर भागिदिइहाल्यो कुखुरा, के अन्त मम्मीले मार्छ नि अहिले। त्यसैले त्यो अब यस्तो अब म पनि अब यस्तो टक्क मुख सुख धुनुपर्ने हुन्छ। अब भिडियो बनाउनु चक्कर साबुन ल्याउनु बिर्सेछु फेरि, अब गोरो त हुनु पऱ्यो। टक्क यसो मुख सुखले टक्क साबुन पानीले टक्क मुख धुएर होइन, यस्तो टक्क अगाडि केटी आयो भने साबुन पानीले मुख धोएको छु म। हेर यहाँ कति गोरो भइसक्यो, तिमीलाई पटाउन आइसक्यो म बेबी, हेर यहाँ तिमी मेरो मुटुमा छौ बेबी अनि टक्क भन्न त हुन्छ होइन। त्यसैले खोइ अब साबुन पनि काँचो काँचो, अब काले घरमा जिन्दगी हो। ऊ त्यहाँ साबुन त उतातिर उतातिर फलाएर छ, उ यहाँ साबुन पनि, साबुन के भनौँ, यो चाहिँ टक्क यो चाहिँ अब के भन्ने, गोरो हुने टिप्स। यसले जे होस् हल्का गोरो पार्दो रहेछ। त्यसैले अब टक्क यस्तो गर्ने। अब पहिला अब गर्लफ्रेन्ड थियो, यो लाएर टक्क लाएर गर्लफ्रेन्ड गरेर टक्क डङ डङ बास्ना आएर होइन, मुखभरि बास्ना आएर टक्क लाएर गोरो बनाउँथ्यो। अब आज अहिले गर्लफ्रेन्ड छ नि, यो पनि लाउँ कि नलाउँ जस्तो भइरहेको छ। त्यही पनि अब अरू केटी पटाउनुपर्छ, त्यही भएर म लाउँछु होइन। टक्क त्यो सब हामी मुख सुख धुनुपर्ने हुन्छ गाइस। सट मुख सुख टक्क फ्रेस हुनु आज हामी पनि। अब यो पनि सकिसक्यो होला मुला, ल सकिसक्यो, तनाव भएछ त। टक्क यतिको भएपछि टक्क अब यसरी टक्क मोल्ने हो गाइस, यसरी। या टक्क यसरी मोलेर अब टक्क यसरी मुख धुनुपर्ने हुन्छ गाइस हामी होइन। चलाएर यति गरेपछि त टक्कै एउटा केटी त कस्तो नपटेर भनेर सबैले भन्थ्यो टिकटकतिर। आफूलाई त केटी सेटी पटाउँछ नि, यत्तिकै टक्क ठिकै यतिको ठिकको गाइस होइन मस्तले। सो म चाहिँ मुखसुख धोएर टक्क भएर आइसकेँ, रेडी भएर आइसकेँ गाइस। रेडी भन्दा नि अब मुखसुख धोएर टक्क चिटिक भएर आइसक्यो। तपाईँहरूले टक्क मेरो अब यसो गीत सुनाउन चाहन्छु म होइन। अहिले गिटार चाहिँ छैन तर त्यो पनि गीत सुनाउनु होइन। तिमी मनमा सो दिनभरि घरमा बस्दा चाहिँ के गरौँ भने कस्तो झ्याउै लाग्छ भने दिनभरि घर बस्दैन। तब तपाईँहरू अब कहाँ कहाँ घुम्नु जाने होइन, टक्क लाएर अब नयाँ नयाँ ठाउँ यस्तो चिटिक्क परेर अब हाम्रो त नि एउटै कोठामा बन्द भएर बस्नु छ टहरामा। जिन्दगी गाह्रो झन् अहिले पो अझ के अरे अब जाडो महिना, के अरे यो जाडो महिना भएर यस्तो अब घरमा बस्न मन लागेको। गर्मी महिना त सम्झिने गाइस, यस्तो हुन्छ नि गर्मी महिना मेरो घरमा त आमामा यस्तो पुरा होइन, पसिनाले यस्तो चिरचिर पार्छ नि पुरा। यो हुन्छ नि त्यो अब के अरे जस्ता आउँछ होइन, जस्ता अब के अरे अब घाममा तातेपछि त्यत्तिकै तातिन्छ। घरमा 1 मिनट बस्नु चाहिँ गाइस होइन, पसिना त तुल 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 भने मोबाइल त यस्तो हिट हुन्छ कि, यस्तो हिट हुन्छ कि आमा फुट्ला जस्तो हुन्छ भने मान्छे हिट हुन्छ भने मोबाइल त के हो के हो होइन। मान्छे त उसलाई ल कस्तो पसिनै पसिनाबाट यस्तो खतरा बरु अहिले अलि जाडो महिनामा हल्का अब बरु अब ठिक ठिकै छ भनौँ न होइन। जाडो पनि छैन चिसो पनि छैन, ए जाडो पनि छैन तातो पनि छैन होइन, टक्क ठिक्कको छ। अनि आनन्द भएको छ त गर्मी महिना त मर्छ त्यसको बाजे। अनि त्यही अब घरमा टक्क यसो 2026मा अब जो सबै राम्रै होला भन्ने आशा गर्छु म चाहिँ होइन। अब किनकि मैले अब भिडियो पनि धेरै धेरै नै उयो गरिरहेको छु क्या अहिले। भिडियो पनि के अरे धेरै अब भनौँ न कति अब कोही बेला त 1 महिनापछि हालिदिने, कोही बेला अब कस्तो अब 2 महिनापछि हालिदिने होइन, त्यस्तो गरिरहेको छु। भिडियो पनि धेरै उयो भइरहेको छ मेरो। किनकि अब आफूलाई अब भनौँ न किन झुटो बोल्न, आफूलाई झ्याउ लाग्ने क्या, कस्तो अब कन्टेन्ट के नपाउने कि के हो के हुने कि के हो नहुने होइन, त्यो थाहा छैन। अब यसो पछि पछि किन अब सिक्दै गइन्छ, किनकि अब यो कम्युनिटी नै भर्खर आएको नि त। अब खासमा मेरो सोच भनेको चाहिँ मेरो चाहिँ खासमा मोटो भ्लग गर्नु थियो, तर मोटो अब स्थितिले अब मोटो किन्न पाएन, त्यसैले अब यो भ्लग गरेर आएको म होइन। जे होस् आफूलाई भ्लगमा नि अब जे सबै कुरा गर्दा सेयर गर्दाखेरि जे होस् खुसी लाग्छ मलाई। जति अब मान्छे भनेको दुई तर्फबाट हुनुपर्ने छ क्या, एउटा फनी पनि हुनुपर्छ, एउटा सिरियस पनि हुनुपर्छ क्या। किनकि अब फनीले मात्रै जिन्दगी चल्दैन, कहिले कहिले त सिरियस पनि हुनुपर्छ। टक्क सिरियस सिरियस कुरा गरेर होइन गाइस, म हिजो राति गइरहेको थिएँ, म गइरहेको थिएँ, गइरहेको थिएँ, म घर पुगेँ होइन, त्यस्तो त्यस्तो भन्ने खालको कुरा हुन्छ नि त होइन। त्यसैले टक्क लाइफमा भनेको अब जे होस् फनी सिरियस सबै हुनुपर्ने छ होइन। किनभने म चाहिँ टक्क चाहिँ बुझ्दै गएँ, जे होस् मेरो अहिले हुन त भएको छैन, किनभने अब आफूले कम्तीमा यो भ्लगहरू कसरी बनाउनु पर्ने रहेछ, कसरी यसमा कसरी आफूले के गर्न सकिन्छ भनेर चाहिँ जे होस् सिक्न चाहिँ आफूले टाइम लाग्ने रहेछ क्या। कि टक्क कि आफूसँग अब हल्का हल्का मेन चलेकै हुनु पऱ्यो होइन, कि चलेकैलाई अब हल्का सिकाउनु पऱ्यो, नत्र आफूले स्ट्रगल गरिरहेको छ भने चाहिँ सिक्न चाहिँ अब लास्ट चाहिँ वाइल्ड टाइम लाग्ने रहेछ क्या, टाइम चाहिँ लाग्छ क्या। किनभने अब आफूले अब थाहा छैन नि त होइन, कस्तोमा कस्तो देखाउनुपर्छ होइन, अब अडियन्सहरूलाई कसरी आफूपट्टि उयो गर्नुपर्छ भनेर सबै त्यो आफूले सिक्नुपर्ने रहेछ क्या। त्यसैले होइन जस बिस्तारै बिस्तारै भ्लगलाई इम्प्रुभ गर्दै जान्छु म, किनभने अब मलाई चाहिँ त्यस्तो केही खासै त्यस्तो केही छैन होइन। किनभने एकबाट नै दुई हुने हो। अब मेरो आज भिडियोमा एक भ्युज आएको छ अरे, भोलि दुई आउला, पछि तिन आउला, चार आउला, पाँच आउला, छ छ गर्दै आउला, त्यसो त वर्षै बितिहाल्छ यत्रो होइन। के को अब दिन पऱ्यो 50 आयो नै पुग्छ मलाई, 50 आउला, त्यसो भोलिपल्ट बरु 60 आउला, सतेरी आउला। त्यस्तो गर्दै गर्दै गयो गयो भने चाहिँ जो आफूलाई नै अब आफूलाई नै हुन्छ कि होइन, जगाउँछ ल यसले त गर्न सक्छ कि ल ल है मैले गर्न सक्छु, ल म्याकुरी है म्या यो मोजा सोजा फालिदिएँ मैले भन्नु सक्ने कुरा हुन्छ नि त्यसरी होइन। त्यो टक्क अब यसो अब आफू नै अब यसो टक्क खानासाना खाइन्छ गाइस। मैले त खानै खाएको छैन, किनभने अब कति किन झुटो बोल्दैन, 2 बजीसक्यो अहिलेसम्म खाना खाएको छैन। त्यसो घरमा टक्कै त्यसरी टक्कै त्यसरी उता पैसा दिएको छ, अब घरमा खाना खानै मन नलाग्ने चाहिँ त्यसरी अब त्यो खाउँदैन, पैसा त राख्नुपर्छ। जस 100 रुपियाँ दिनमा एक चलाउने हो, टक्क 400 छ, 4 दिन चलाउने क्या, टक्क त्यसो गर्नुपर्छ होइन। जसो अब यसो म खानासाना खान्छु अनि टक्क अनि अहिले माछा जानु पऱ्यो भने टक्क यसो माछा गएर भेट्छु नि गाइस चाहिँ। ल आहा, दनक्क मैले चाहिँ दन्काइसकेको छु गाइस। तर अब भात पनि धेरै नै धेरै नै खान मन लाग्दैन कि मलाई, यति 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 भात भए पुग्छ मलाई, धेरै खान लाग्दैन। आजको भातको सुरा चाहिँ यतिसम्म मात्रै गयो गाइस हाम्रो होइन। धेरै खाना पनि मन लाग्दैन मलाई, किनभने अब टन्न हुन्छ नि अनि अब पेट अब यत्रो दुब्लो मान्छेले के चाहिँ पस्लाएर धेरै भात होइन, त्यही भएर हो। अनि अब म अब आज दिनभरि घरमै हो म होइन, किनभने अब धेरै बाहिर गइनँ। के पनि म अहिले यस्तो बेलुकातिर निस्किन्छु होला, किनभने आजकल अब पहिला पहिला दिनभरि के अरे दिनभरि घुमे घुमे गर्ने, घरमा एकछिन अडिन नसक्ने केटो आजकल घुम्न मान्दैन क्या। किन मेरो जिन्दगी के भयो के भयो अब होइन, यो नयाँ वर्षदेखि मेरो जिन्दगी नै एकदमै फरक आएको छ गाइस। के भन्न सकिन्छ र नयाँ जिन्दगी अब ए म्या दिने त के हो रुमको हालत त आमामामामा, मेरो रुम त कस्तो भने कसलाई थाहा छैन क्या। मेरो रुममा केटाहरू आयो तर्सिन्छ भने काले लो के हो म्या त घर के गरेर बसेको चाहिँ चुदिया भनेर टकेर सब हेर्नु न, स्टिक सिटिक सब यहाँ चाहिँ लाइटरदेखिको भेपदेखिको सब आइसक्यो, सब यति राखिदिन्छु क्या रुम सुमको केही सफा गरिदिनु भने सुत्ने हो सुत्ने हो, कुकुर मम्मी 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 धरी भन्छ भने मलाई होइन कुकुर बस्ने रुम हो कि तँ बस्ने रुम हो भनेर भन्छ नि। तर के गर्नु, छोरै बस्ने रुम हो मम्मी, तिमी जित्दैन र। हेर्नु ल रुम त कस्तो कपडा छ होला मेरो त। त्यो के छैन अब यसो भाइ आउँछ अरे एकछिनपछि टक्क अनि यसो भाइसँग माथि घुम्न जानुपर्ने हुन्छ। भाइ आएन भने म एक्लै एक्लै अब एक राउन्ड लुप्च घुमेर भए नै आउँछ होइन गाइस, त्यही हो ल। सो अब चाहिँ मेरो अब यसो टक्क अब बाहिरतिर घुम्न जाने बेला आइपुग्यो गाइस। टक्क अब हामी एकछिन बाहिरतिर घुम्न जानुपर्ने हुन्छ। चलो यहाँ चाहिँ अब कुरा छु टक्क यहाँ मेरो घर। ओहो यति बेला टक्क जे होस् फेरि क्यामेरा चाहिँ राम्रै आउँछ होला है। यो कुखुराहरूलाई पख्न भाइ एक दिन तिमीहरूलाई त म यस्तो खान्छु नि हो। त्यही अब यसो टक्क माथि घुम्न जानुपर्ने हुन्छ। अब जे होस् अहिले चाहिँ के भने अब अहिले एक्जाम चलिरहेको छ नि त मेरो होइन, एक्जाम चलिरहेको छ। अनि एक्जाम सकेपछि अब हामी यसो रामेछापतिर जाने भन्ने कुरा चलिरहेको छ। हेरौँ रामेछापतिर गयो भने चाहिँ टक्क जे होस् मिठो हुन्छ, किनभने अब गाउँको भ्यू हुँदैन, गाउँमा गएपछि अब रमाइलो भनेको त बेग्लै हुन्छ क्या गाउँमा त, आमामा होइन खतरा, त्यहाँ यता यतै हरियाली उतै हरियाली होइन, गाउँघरको भाइब्स के स्मेल हुन्छ नि गाइस, स्मेल गन्ध क्या टक्क गन्ध आउँछ क्या होइन, गाईको गोबरको गन्ध आउँछ होइन टक्क। फेरि त्यो गन्ध पनि नेचुरल नेचुरल हुन्छ नि फेरि थाहा छ नि तिमीहरूलाई होइन। सब टक्क लगाएर त्यो टक्क मिठो मिठो आउँछ। यहाँ कहाँ हुन्छ त्यो अब यतै बाइक चल्ने उतै बाइक चल्ने हुँदैन नि त होइन। त्यहाँ त अब टक्क बिहान उठ्ने बित्तिकै टक्क रातो भालेको कुकुरिका भने टक्क आउँछ होइन, जे होस् मिठो हुन्छ गाउँमा भएपछि। त्यही भएर यसो अब जाने कुरा गरिरहेको छु भेना र म, के हुन्छ हेरौँ अब त्यहाँ गएर होइन। अनि अहिलेसम्म भाषा लागेको बाइक लिएर आउँछु भने भाइले लास्टमा त बाइकै मिलेन भनिदिएर झुलायो मुढाले, आधी आधी घन्टासम्म झुलायो भने मलाई। ओए क्या मिठो देख्यो यार, यस मिठो देख्छ भाइले आधी घन्टा झुलायो। अब त्यो एकछिन भाइ अब आउँछ होला टक्क, अनि भाइ चाहिँ भेटेपछि टक्क हामी मास्ती घुम्न जानुपर्ने हुन्छ गाइस। टक्क नघुमे पनि धेरै दिन भयो यार, घरमै घरमै बसेको बसे जति भयो क्या। टक्क त्यहाँ माथि लाकोतिर टक्क डाँडै डाँडा जानुपर्ने यार है, जानै पाएको छैन भनेर डाँडातिर नि यसो टक्क घुम्नु सुम्नु पर्ने। जिन्दगी मेरो कोठाभित्रै सडेर जाने भयो केटा हो, कोठाभित्रै सर्ने भयो मेरो जिन्दगी। हेर्नु अहिले केही थिएन यार, यहाँ पनि घर थिएन, यहाँ पनि घर बनाइसक्यो, त्यसै त घर पनि थिएन, त्यो नि बनाइसक्यो। बिस्तारै बिस्तारै अब यो बाटोहरू पनि हुँदैन क्या, यति बाटो हुन्छ यति सबै घरै घर हुन्छ क्या, बिस्तारै बिस्तारै सब डेभलपमेन्ट हुँदै जान्छ क्या। म फर्स्ट टाइम लुबु आउँदाखेरि कस्तो देखाएर लुबु अहिले हुन्छ ल, यो घर नि पर्ने थिएन म लुबु आउँदाखेरि, यो ठाउँ कस्तो नयाँ लाग्थ्यो मलाई, अहिले हेर्नु नि ल, यहाँ नि घर बनाइसक्यो त्यहाँ नि घर। सो यहाँ भाइ आइसक्यो, म्या यसले हो क्या मलाई अघिदेखि झुलाएको म्या आइस यार त, यसले हो मलाई अघिदेखि बाइक ल्याउँछु बाइक ल्याउँछु काले बस बस भनेर घरमा एक घन्टा झुलायो होला है मलाई। नेट हाल्दैछु नेट हाल्दैछु भने तिनचोटि कल गरेँ होला, तिनचोटि कति 20-20 मिनटमा, त्यो पनि नआएन। लास्टमा कल गरेर त बाउले बाइक दिएन काले हिँडेर आउरे क्या मुला, के अगाडि पर भन्नु छैन यार। केटाहरूले झुलाउनुसम्म झुलाए तर जे होस् केही छैन। अब टक्क यसो हामी अब यसो लुबु चोकतिर चरफल दिन जानुपर्ने हुन्छ, किनकि अब धेरै दिन भइसक्यो टक्क नआएको। यसो लुचोमा यस्तो टक्क भ्लग बनाउँदाखेरि कोही बिग फ्यान भन्दै आयो भने त फेरि हल्का नाक पनि हुन्छ नि, फेरि टक्क लाएर चट्ट लाएर होइन। त्यो अब यसो माथि घुम्नु पनि हुन्छ हामी, हो नि क्रिस भाइ?
हो, त्यहाँ मान्छेले कस्तो हेरिरहेको थियो।
मान्छे हेरेको छैन ल, को मा भ्लगर लु।
भ्लगर होइन है, कुन चाहिँ काले
को मा लुमा टक्क यस्तो त्यत्रो खतरा स्ट्यान्डर्ड मान्छे, यस्तो डनसन मान्छे भ्लगरको भनेर यसो हेरेर नि होइन। टक्क फेरि हल्का फेरि म त फेरि टक्क यस्तो लुछ हिँड्नु त टक्कै अब यसो ह्यान्सी भएर हिँड्नु पऱ्यो हो किन मुनु है लगा नि, टक्कै ह्यान्सी भएर हिँड्नु पऱ्यो नि त्यसरी टक्क। अब तर यो बाटोमा बबाल भएछ है, त्यो सनसेट चाहिँ मिठो देखिरहेको छ। तर त्यो चट्ट अब टक्कै यसो लुप्सौ टक्क यसो हामी घुमेर टक्क यसो घर जानु पर्ने हुन्छ गाइस। टक्कै हेरौँ, टक्क यसो लुप्सौ घुमौँ होइन। अब आनन्दले एकछिन अब बेला बेला टक्क फ्रेस पनि हुनु मन हुन्छ क्या। अब कति घरभित्र मात्रै कोचेर बस्नु कि, टक्क यसो बाहिर हल्का टक्क नेचरमा गएर टक्क आएर यसरी गरेर सुँगेर टक्क लुबुको हावापानी सुँगेर टक्क होइन, कहाँको भन्दा लुबुको भनेर हिँड्नु पर्ने हुन्छ नि त। त्यही भएर टक्क यसो हामी घुम्छौँ। अब यसो घुमेर अनि सिधै घर जान्छु, किनकि अब एक्जाम पनि छ, पढ्नु पनि पर्छ गाइस। नपढे जिन्दगीमा सुख छैन, दुःख छ, हो कि कृष्ण? ए भाइ स्कुल छोड्ने, कलेज छोड्ने कुरा गरेको थिएँ भाइ, हेर यत्रो मेरो कलेज नछोड, 12 सक्का है, 12 सक्का बुझिस्, त्यही हो गाइस। सो दर्शकवृन्दहरू, हामी फेरि यहाँ टक्क साथीको घर आइसकेको छौँ, आइसक्यो र आइसक्यो र हामी गिटार पनि छोइसक्यो टक्क। अब तपाईँहरूले टक्क एउटा अब इन्डिङको लागि टक्क एउटा तपाईँहरू एउटा गीत सुनाइदिनु मिठो खाले, कालेले कस्तो गीत गाउँछ भनेर सुनाइदिनु टक्क दाइ सुनाउनु टक्क मेरो गीत त्यति सुनाउनु गाइस होइन। कस्तो क्यार डाँगा ए भाइ, त्यो क्यार सुनाउँदा मलाई छ नि टक्कसित तपाईँले भन्नु न है। यो चाहिँ माया गर्नु ल, dedicate to my ex. Ex तिम्रो लागि एउटा गीत गाउँदैछु म, हेर है। माया गर्नु ल, गाउनु तपाईँ।
माया गर्नु ल, कति भन्छु खै, माया गर्नु ल,
सँगै राख्नु
ल, हात नछाड्नु ल,
जति बाँचे
माया गर्नु ल,
माया गर्नु ल।
टाढा गए नि मलाई नबिर्सिदिनु ल, यो मनभरिको माया दिएरै जानु ल, माया गर्नु ल, माया गर्नु ल, कति भन्छु खै, माया गर्नु ल, माया गर्नु ल, माया गर्नु ल।
मोहनी लायो
जानी नजानी
90, 100 पुसप। टक्क सबैजना यस्तो ह्याप्पी इन्डिङ देखाइदिउँ भनेर गाइस। चटला मेरो सिङ्गल भएको छ त्यो ला तँलाई। सो भाइ, एउटा मिठो गीत गाउनु त ल, टक्क एउटा मिठो गीत टक्क। मैले ट्रेनिङ दिएको भाइ, फेरि मैले एक वर्ष ट्रेनिङ दिएको भाइ। गिटार चाहिँ मभन्दा अलिक कमै बजाउँछ ल। छोडिदिएँ, म बस्दिनँ, भयो भयो। हामी गर्लफ्रेन्ड नभएको सिङ्गल गरेर यस्तो लभ गीत बजाउँछ, म गएँ बरु, बस्दिनँ म बरु, होइन केटा? यस्तो लभ सब गीत अलिक ब्रोकन हार्ट गीत बजाउनु पायो भने किन त्यो लभ सब गीत बजाउनु पर्यो? ओ त्यहाँ रानी कराइसक्यो नि, त्यहाँ कराउनु भइसक्यो। आन्टी लास्ट भ्यापुला। त्यही हो ल गाइस, सबजना गुड नाइट। अब त सबजना सुत्नुहोस्, उठेर काम छ नेपालमा, सुत साला सुत है। ल त्यही, अब भोलि भिडियो चाहिँ भोलि आउँछ गाइस। ओके, बाई बाई। टक्क अब रेगुलर भ्लग हाल्नुपर्छ। आजको भ्लग चाहिँ त्यस्तो खासै भएन, भोलिदेखि चाहिँ टक्क अलिक खतरा भ्लग आउँछ। Okay guys, bye bye.